नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूका शीर्षकबाट। नेपालमा 203 संक्रमितको मृत्यु, 6000 बढी संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा गुल्मीमा 163 जना संक्रमित थपिए, सक्रिय संक्रमितको संख्या 853 जना पुग्यो। तमघास अस्पताललाई नेपाली काङ्ग्रेस गुल्मीको 50 थान अक्सिजन सिलिन्डर, अहिले कोभिडका 28 जना बिरामीहरूलाई अक्सिजन दिएर उपचार गरिँदै। र बागलुङमा बिहेभोज खाएपछि कोरोना संक्रमण, एकै घरका 3 जनाको ज्यान गयो।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशैभर कोरोना संक्रमणका कारण 203 जनाको मृत्यु भएको छ।
यो सँगै कोरोनाले मृत्यु हुनेको संख्या 4669 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 21,478 जनाको परीक्षण गर्दा 8,520 जनामा संक्रमण पुष्टि भएको छ। 20,948 जनाको PCR परीक्षण गर्दा 8,467 जना र 530 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जनामा संक्रमण पुष्टि भएको हो। देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 1,07,336 जना पुगेको छ। जसमध्ये 98,869 संक्रमित होम आइसोलेसनमा छन् भने 8,467 जना संस्थागत आइसोलेसनमा बसेका छन्। मन्त्रालयका अनुसार 1,334 जना आइसियु र 371 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। गत 24 घण्टामा 6,135 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 3,27,653 जना पुगेको छ।
गुल्मीमा दोस्रो लहरमा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 1044 जना पुगेको छ।
संक्रमित मध्ये अहिलेसम्म 155 जनाले कोरोना जितेर निको भएका छन् भने 36 जनाले ज्यान गुमाएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 163 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 72 जना PCR positive र 91 जना एन्टिजेन पोजिटिभ रहेका छन्। यससँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 853 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीका फोकल पर्सन गोपाल बहादुर कार्कीले जानकारी दिनुभयो। संक्रमित मध्ये 795 जना होम आइसोलेसनमा, 51 जना आइसोलेसनमा र 6 जना आइसियुमा उपचाररत रहेका छन्।
नेपाली काङ्ग्रेस गुल्मीले 50 थान अक्सिजन सिलिन्डर तमघास अस्पताललाई हस्तान्तरण गरेको छ।
कोरोना महामारीको समयमा बिरामीहरू अक्सिजन नपाएर अकालमै ज्यान गुमाउन नपरोस् भनेर 50 थान भरिएका अक्सिजन सिलिन्डर तमघास अस्पताललाई प्रदान गरेको नेपाली काङ्ग्रेस गुल्मीका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठले बताउनुभयो। अहिले यस महामारीमा अक्सिजनको अभाव भएको महसुस गरेर आफूहरूले संक्रमित बिरामीहरूको जीवन रक्षा गर्नका निम्ति लागि परेको श्रेष्ठले बताउनुभयो। अक्सिजन अभावको समयमा 50 थान अक्सिजन सिलिन्डर प्राप्त भएपछि बिरामीहरूको उपचारमा ठूलो राहत मिलेको तमघास अस्पतालका डाक्टर उत्तम पच्याले बताउनुभयो। अस्पतालमा अहिले कोभिडका 28 जना बिरामीहरूलाई अक्सिजन दिएर उपचार गरिएको डाक्टर पच्याले बताउनुभयो।
अर्घाखाँची जिल्लामा थप 10 दिनसम्मका लागि पुनः निषेधाज्ञा लागू गरिएको छ।
डीसीसीएमसीको बैठकले कोरोनाको संक्रमण दिन प्रतिदिन बढ्दै गइरहेको भन्दै पुनः थप 10 दिन जेठ 10 गते राति 12 बजेसम्मको लागि लम्ब्याउने निर्णय गरेको हो। साथै बैठकले अत्यावश्यक काम बाहेक कहीँ कतै बाहिर ननिस्कन तथा सामान्य लक्षण देखिएमा स्वास्थ्य केन्द्रमा जान अनुरोध गरेको छ। कोभिड-19को दोस्रो लहरसँगै वैशाख 20 गते राति 12 बजेदेखि वैशाख 31 गतेसम्म अर्घाखाँचीमा निषेधाज्ञा जारी गरिएको थियो। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847490489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ।
बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वडा नम्बर 4 मा एकै घरका 3 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ।
तिनैजनाको एक हप्ताभित्रै ज्यान गएको हो। बडीघाट 4 को जलजलामा 2 हप्ता अघि बिहे भोज खाएकाहरू नै संक्रमित भएका थिए। ज्यान जानेमा पनि बिहे भोजमा गएका नै रहेको स्थानीयवासीले बताएका छन्। स्वास्थ्य कार्यालयका अनुसार ज्यान गुमाउनेमा एकै घरका 87 वर्षीय बाबु, 51 वर्षीय र 40 वर्षीय दुई छोरा रहेका छन्। उनीहरूमध्ये 87 वर्षीय बाबु र 40 वर्षीय छोराको धौलागिरी अस्पताल बागलुङ र 51 वर्षीय छोराको मणिपाल शिक्षण अस्पताल पोखरामा ज्यान गएको स्वास्थ्य कार्यालय बागलुङका कोभिड फोकल पर्सन देवप्रकाश घिमिरेले बताउनुभयो। एक हप्ता अघि हेलिकप्टरबाट पोखरा उपचारको लागि लगिएका बडीघाटकै अर्का 40 वर्षीय एक पुरुषको पनि ज्यान गएको छ। यस घटनापछि बडीघाटमा सन्तरास छाएको छ। अधिकांश मानिस डराएका छन्। गाउँपालिकाको स्वास्थ्य शाखाले कम्तीमा 15 दिन घरभित्रै बसिदिन आग्रह गरेको छ। प्रशासनले भने जेठ 15 गतेसम्मको लागि बागलुङ जिल्लाभर निषेधाज्ञा लगाएको छ।
कोरोना संक्रमणका कारण पाल्पामा थप 5 जनाको ज्यान गएको छ।
तानसेन स्थित लुम्बिनी मेडिकल कलेज र मिसन अस्पतालमा 5 जनाको ज्यान गएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। लुम्बिनी मेडिकल कलेजमा 3 जना र युनाइटेड मिसन अस्पतालमा 2 गरी शुक्रबार 5 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओमप्रकाश पन्थीले बताउनुभयो। उहाँका अनुसार मृत्यु हुनेमा तानसेन 1 की 74 वर्षीय महिला रहेका छन्। ती महिलाको मिसन अस्पतालमा उपचारका क्रममा निधन भएको हो। गत 19 गते गरिएको एन्टिजेन परीक्षणमा ती महिलामा कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै तानसेन 1 की 59 वर्षीय महिलाको पनि मिसन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। रामपुर नगरपालिका 8 का 59 वर्षीय पुरुषको पनि कोरोनाका कारण मृत्यु भएको छ। लुम्बिनी मेडिकल कलेजमा 30 गते PCR परीक्षण गर्दा पोजिटिभ आएको थियो। तानसेन नगरपालिका 2 का 78 वर्षीय पुरुषको पनि ज्यान गएको छ। लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा ती पुरुषको मृत्यु भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। यस्तै गुल्मी जिल्ला छत्रकुट गाउँपालिका 4 का 65 वर्षीय पुरुषको पनि लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा ज्यान गएको छ। पाल्पामा बिहिबार मात्रै 6 जना कोरोना संक्रमितको मृत्यु भएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा 203 संक्रमितको मृत्यु, 6000 बढी संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा गुल्मीमा 163 जना संक्रमित थपिए, सक्रिय संक्रमितको संख्या 853 जना पुग्यो। रमघास अस्पताललाई नेपाली काङ्ग्रेस गुल्मीको 50 थान अक्सिजन सिलिन्डर, अहिले कोभिडका 28 जना बिरामीहरूलाई अक्सिजन दिएर उपचार गरिँदै। र बागलुङमा बिहेभोज खाएपछि कोरोना संक्रमण, एकै घरका 3 जनाको ज्यान गयो। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।